Hello guys, welcome to it's me Sushila vlog है। यो चाहिँ बुढियाको भ्लगमा बुढाले यहाँ सिकाउँदै बुढीलाई, त्यो पनि यहाँनिर कपी गर्नलाई मात्रै नजानेर दुरुस्त खतम। यहाँनिर यता ल्याउनुहोस् त हजुर ल्यापटपतिर। यसलाई चाहिँ के गर्ने भन्दाखेरि ट्याक्क राइट क्लिक गर्ने।
हजुर।
राइट क्लिक गरेपछि यहाँनिर मुभ अर कपी भनेर छ।
कपी।
ट्याक्क थिचेपछि हजुरले यस्तो आउँछ होइन। यस्तो आएपछि तिमीले डाइरेक्ट ओके गर्नु भएन के, तिमीले अब ठ्याक्कै खोज्नु पऱ्यो कि, यसरी तल खोज्नु पऱ्यो। 82को जेठ, यो जेठ हो नि त होइन, 82को जेठ खोज्नु पऱ्यो। जेठ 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 कहाँ हो? डे बुक अफ जेठ 82 भन्नु छ नि त्यहाँ होइन।
मुनि।
ट्याक्क थिच्ने त्यसलाई अनि ट्याक्क क्रिएट एन्ड कपी गर्ने, त्यसपछि ट्वाक्क थिचिराख्ने।
ओके।
बुझ्नुभयो हजुरले? अनि यसरी दुई र यसरी आउँछ।
अनि
यसलाई जुरुक्क उचाल्दै यता ल्याए नि भयो
ए त्यो चाहिँ गर्न बिर्स्यो होला कि मैले।
होइन, नल्याए नै हुन्छ, फरक परेन। यसलाई गरे पनि हुन्छ, तर जुनलाई रिनेम गरे नै हुन्छ कि भन्नु चाहिँ, तर केही फरक पर्दैन, कुरा एउटै हो,
होइन, उयो त्यो उचालेर ल्याएन भने यसमा गऱ्यो भने पनि बस्दैन रहेछ कि तल मुनि।
बस्छ। जुरुक्क उचालेर यता ल्याए नै हुन्छ कि, जहाँ ल्याए नै कुरो एउटै हो। ल अहिलेलाई चाहिँ डिलिट हान्यौँ, अर्को मैले तिमीले फेरि बनाउनु पऱ्यो नि त। ल जेठमा यति हो,
आज मेरो भ्लगमा मेरो बुढोले मलाई सिकाउनु भएको छ। अब हेरौँ।
धन्यवाद भन्नु है।
धन्यवाद। अब हेरौँ न मैले भोलि पर्सि जान्छ कि जाँदैन।
ल इयरली इन्कम स्टेटमेन्ट पनि होला है त, वैशाखदेखिको यहाँ छुट्टै इयरलीको यहाँ वैशाख जेठ असार भनेर, वैशाख जेठ असार। ल ए मेरो यहाँ बनाउनु मेरो डेली रिपोर्ट थियो त यहाँ। ए साँच्चै एक्सपायर भइहाल्यो यहाँबाट कि।
हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरूलाई स्वागत छ सुशीला लामाको भ्लगमा। फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ म हजुरहरूको माझ। अनि साथीहरू, हिजो चाहिँ मैले भ्लग ल्याएन, आजभोलि एकदम स्वास्थ्यमा एकदम खराबी आइरहेको छ, त्यही भएर मैले चाहिँ रेगुलर भ्लग गर्न सकेको छैन। दुई दिन एक दिन बिराएर चाहिँ भ्लग गरिरहेकी छु। अनि यो टन्सिल बढेर हो या के के भएर बोल्न नि अलिक कस्तो गाह्रो गाह्रो भइरह। अनि त्यस्तै हो साथीहरू। अब भ्लग पनि के को बनाउनु र खै है। अनि हाम्रो यता नुवाकोटमा चाहिँ अब चाहिँ बर्खा जोडे जस्तो साथीहरू, पानी पर्ने एकछिन घाम लाग्ने, पानी पर्ने घाम लाग्ने भइरहेको छ। अनि त्यही भएर नि बाहिरतिर नि खासै देखाउन सकेको छैन मैले भ्यूहरू, बाहिर नि गएको छैन। अनि हिजो त बुढो आउनु भएको थियो, बुढोले प्रिन्सेसवाला ट्रिक दिनुभएको थियो। आज त आफू एक्लै हो, फेरि पनि खाना नि आफै बनाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अब के कुरा गर्ने त खै। बाहिरतिरको भ्युजहरू नि हजुरहरूलाई देखाउने नै छु।
4000 है।
या पैसा, यो के को पैसा होला त है साथीहरू? पैसा कमाउन कति गाह्रो हुन्छ नि है साथीहरू। मनी मनी is everything भन्छ नि मान्छेहरूले, मनी is everything भन्छ, तर पैसा चाहिँ सबै थोक चाहिँ होइन हुन चाहिँ, तर त्यो सबै थोकमा चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नुको लागि चाहिँ फेरि यही पैसा चाहिन्छ। अनि पहिला पहिला चाहिँ पढ्ने बेलामा के टिचरहरूले चाहिँ के भन्नुहुन्थ्यो भने धनभन्दा विद्या ठुलो भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ के भन्थेँ भने अस्तितिर त्यति धेरै शिक्षक आन्दोलनहरू भयो नि त, धनभन्दा विद्या ठुलो भन्नेहरूले पनि तलब बढाइदिएन रे, पेन्सन पाएन रे भनेर एक महिनासम्म स्टुडेन्टहरूको पढाइ नै बिग्रिने गरी उहाँहरू चाहिँ रिजल्ट पनि पब्लिक नगरिकन आन्दोलनमा गएको हामीले यही आँखाले देखाएको हो। अनि के को चाहिँ विश्वास गर्नु त ल साथीहरू भन्नुहोस् त। पहिला पहिला त हामीलाई त धनभन्दा विद्या ठुलो हो भनेर हामीलाई त्यसको बारेमा त्यो एसे जस्तै लेख्नुपर्नेहरू आउँथ्यो नि त, त्यस्तो बारेमा लेख्नु पर्थ्यो। तर अहिले ठ्याक्कै उल्टो भएको छ कि साथीहरू। अहिलेको जमानामा चाहिँ के चाहिन्छ भने धन पनि चाहिन्छ र विद्या पनि चाहिन्छ कि। धन, विद्या, हेल्थ सबै त्यो सबै चाहिन्छ। सबै भएन भने त मान्छे अब बाँच्ने सम्भावनै हुँदैन होइन साथीहरू। अनि त्यो यो हामीले यो पैसा कमाउन यति धेरै गाह्रो हुन्छ नि साथीहरू। अब मलाई नै भनौँ न, अब दुई चार पैसा हुन्छ कि भनेर नै त आफ्नो फ्यामिलीहरूबाट छुट्टा छुट्टै बसेर हामी यसरी बसिरहेको छौँ नि होइन साथीहरू। मलाई चाहिँ के लाग्छ भने आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ नि त्यो नै ठुलो कुरा हो कि। पैसाको ठाउँमा पैसा नै ठुलो हो, मायाको ठाउँमा माया नै ठुलो हो, अब हेल्थको ठाउँमा हेल्थ नै ठुलो हो होइन त साथीहरू। हेल्थ भएन भने मान्छे कसरी पैसा कमाउन सकिन्छ, पढ्न सकिन्छ? अब पैसा नै भएन भने कसरी त्यो उपचार गर्ने, बिरामी हुँदा उपचार गर्ने, कसरी पढ्ने होइन त साथीहरू। त्यही भएर यो तिनटाले चाहिँ हाम्रो जिन्दगीमा बराबरी भूमिका खेलेको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब के हो खै कुन्नी थाहा छैन मलाई चाहिँ।
छैन पाइपवाला लिन, पाइपवाला किन लिनु त ल्याउन सक्दैन। यहाँ छ कि करण पातलो
रबरको तान, रबरको तान।
हेर्ने हो। करण
ओइ एउटा एउटा निकाल, एउटा निकाल,
त्यो निकाल, बिस्तारै बिस्तारै
सबै झर्ने गरी ननिकाल है भाइ। पढेर आयो। अनि साथीहरूले यो पैसा के को होला भन्नु होला है। यो पैसा चाहिँ ठुलो कुरो केही पनि होइन, मतलब यो पैसा चाहिँ मेरै सामानको पैसा हो क्या साथीहरू। मैले अस्तितिरको भ्लगमा देखाएँ नि तपाईँहरूलाई बरखी भनेर, हो त्यहीँ लगेको सामानहरूको पैसा चाहिँ यो हो क्या। भर्खर दिदीले पुऱ्याउन आउनुभएको थियो, यही पैसा देखा हो है। फेरि मैले केही काम कुरो ठुलो काम गरेर कमाएको पैसा चाहिँ होइन, यो सामान बेचेर कमाएको पैसा हो है साथीहरू। नझुक्किनु होला नि फेरि। ल पैसा झऱ्यो नि त हौ साथीहरू, पैसा टिप्नु नै पर्यो। अब दिनभरि काम कुरो केही छैन साथीहरू है। अनि म चाहिँ सिरियल हेर्दै बस्ने हो।
तो प्रज्ञा भाई के काम
पहिला जमानादेखि सिरियल हेर्ने बस्ने।
को तुसु कर हो।
कुमकुम भाग्य मेरो फेभरेट हो नि त यो।
ये तो मैंने सोचा ही नहीं। तुम सोचोगे भी कैसे? तुम्हारे पास दिमाग तो है नहीं।
अनि
दुनिया की सबसे बड़ी बेवकूफ और इडियट लड़की तुम हो। तुम्हारी इन्हीं सब बेवकूफी की वजह से ना देखना तुम एक दिन भाई को खो दो।
यस्तोमै न कपिराइट पो लाग्ने हो कि के थाहा। यसरी यो हेर्ने हो। अनि के साथीहरू, यो सिरियल हेर्दा हेर्दै अलि इमोसनल सिन आयो भने मलाई मात्र त्यस्तो हुन्छ कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ? आँसु आइहाल्छ साथीहरू, के भएको के। अनि म त झन् फिल्म हेर्दा नि यत्तिकै आँसु आउँछ। ओके साथीहरू, आजको भिडियो मैले यति नै गरेँ, किनभने बोल्नलाई मलाई यति नै एनर्जी आएको छैन आज। इनर्जी चाहिँ पुरै जेरो भइरहेछ म माथि चाहिँ, मसँग चाहिँ। अब फेरि अर्को दिनमा चाहिँ अब अलि निको भएपछि यस्तै पहिलाको जस्तै जोस जागर बोकेर अलि हँसिलो रसिलो मुख बोकेर हजुरहरू माझ फेरि भिडियो ल्याउने नै छु भन्दै आजको भिडियो चाहिँ मैले यहीँ समाप्त गर्छु, किनभने आज अलि बोल्ने मुड पनि छैन, देखाउनु पर्ने पनि केही पनि छैन कि खासमा चाहिँ खोइ केही पनि छैन। त्यही हो साथीहरू है त, फेरि अर्को भ्लगमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाई बाई, लभ you.